लाओसमा जलविधुत परियोजनाको निर्माणाधीन बाँध भत्किँदा आएको बाढीका कारण दर्जनौंको मृत्यु भइसकेको छ र सयौं मानिस अझै बेपत्ता छन्। बाढीबाट बाँध नजिकैका 6वटा गाउँ डुबानमा परेको बताइएको छ। साथै 6000 मानिस घरबारविहीन भएका छन्। त्यहाँका मानिसहरू अहिले मनमा डरका साथै भयभीत जीवन बिताइरहेका छन्। लाओसको स्थानीय अस्पतालमा दुर्घटनापछि उपचार गराइरहेका घाइतेहरूको व्यथा कहाली लाग्दो छ। एक दम्पतिले आफ्नी एक वर्षकी छोरी आफ्नै आँखा अगाडि पानीले बगाएको पीडा सुनाए। उनले छोरी र आफ्नी श्रीमतीलाई डुङ्गामा राखिदिएका थिए, तर पानीको बहाव यति धेरै थियो कि डुङ्गा पल्टन पुग्दा उनकै आँखा अघि उनकी छोरी पानीमा डुबे। अहिले पनि 3000 भन्दा बढी पीडितहरू राहतको पर्खाइमा छन्। पानीको बीचमा फसेका उनीहरूका लागि घरको छत नै अन्तिम सहारा बनेको छ। सरकारको तर्फबाट राहत पुर्याउने प्रयास त भइरहेको छ, तर सरकार समक्ष केही प्रश्नहरू पनि तेर्सिएका छन्। आखिर बाँध कसरी भत्कियो त? समय छँदै त्यहाँका नागरिकलाई किन जानकारी गराइएन? विभिन्न सञ्चार माध्यमलाई त्यहाँको अवस्था बुझ्न नदिएको आरोप समेत लगाएको छ। तर केही सञ्चार माध्यमको पहलले त्यहाँ एउटा सेल्टरमा राखिएका व्यक्तिहरूसँग भेट्दा खाना र औषधि समेत अभाव भएको स्थिति पाइयो। पीडितहरूमा घरबारविहीन हुनु परेको दुःख र समय रहँदै उनीहरूलाई सजग नगराइएको गुनासो थियो। अहिले भने छिमेकी देश थाइल्यान्डबाट पनि राहत कर्मीहरू लाओस पुगेका छन्। पानीलाई ऊर्जामा परिणत गरी आफ्नो देशको परिस्थिति सुधार्न खोजेको एउटा देशका लागि पानी नै समस्या बन्न पुगेको छ। न्यूज 24 का लागि टिभी जर्नलिस्ट अनुला महर्जनको रिपोर्ट।